उद्धार गर्नको निम्ति, हाम्रा पापहरूलाई साँच्चै नै मेटाउनको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति, निराशामा आशा दिनको निम्ति, अशान्तिमा बसेकाहरूलाई शान्ति दिनको निम्ति, अन्धकारमा हिँडडुल गर्दै गरेकाहरूलाई, अन्यलतामा भएकाहरूलाई साँच्चै नै निश्चित गराउनको निम्ति, सुन्दर भविष्य दिनको निम्ति, अनन्तताको बाटोमा हामीलाई डोर्याउनको निम्ति प्रभु येशू चाहिँ यस संसारमा सारा जातिका परमेश्वर, विश्वका एक कुनादेखि अर्को कुनासम्मको निम्ति उहाँ परमप्रभु परमेश्वर भइकन तपाईँ र हाम्रो बीचमा आउनु भएको दिन कति आनन्दको दिन छ, यो हर्षको दिन।
आमेन।
संसारमा मानिसहरूले शान्ति अनि सुख आनन्द नपाउँदाखेरि संसारमा हामी जेसुकै गरे तापनि साँच्चै नै परमेश्वरको वचनले भन्दछ, यदि मानिसले संसारै हात पारे पनि यदि आफ्नो प्राणलाई गुमाउँछ भने त्यसलाई के लाभ भयो र? प्रियहरू, आज तपाईँ र मेरो जीवन कति बहुमूल्य छ। तपाईँ र म भित्र एउटा आत्मा हुनुहुन्छ अनि तपाईँ र म चाहिँ आत्माले बनिएको प्राणी हौँ। यसकारण हाम्रो आत्मा चाहिँ सदैव सृष्टिकर्ता हामीलाई बनाउनु हुनेलाई जबसम्म हामी चिन्दैनौँ, जबसम्म हामी उहाँसँगको सम्बन्धमा आउँदैनौँ, तबसम्म यो आत्मा चाहिँ तिर्खाइरहन्छ। यो आत्मामा चाहिँ एउटा खाली ठाउँ छ अनि त्यसलाई पुर्ने चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ अनि उहाँको नाउँ चाहिँ येशू ख्रीष्ट हो। अनि उहाँले नै तपाईँ र मेरो जीवनलाई चाहिँ सार्थक बनाउन सक्नुहुन्छ। अनि संसारमा उत्पत्ति भएका, संसारमा सृष्टि गरिएका एउटा सानोभन्दा सानो कुराको पनि मूल्य हुन्छ, त्यसको पनि उद्देश्य हुन्छ। अनि तपाईँ र म त कति बहुमूल्य छौँ कि आज संसारमा मानिसलाई स्वर्गका परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा, आफ्नै ज्ञान र बुद्धिमा, आफ्नै जीवनको सास हालेर बनाउनु भएको छ। अनि हामी धेरै पटक कति धार्मिकतामा हिँडेका मानिसहरू चाहिँ ईश्वरको खोजी गर्दछौँ, तर ईश्वर त संसारमा आउनु भएको छ र उहाँ विश्वका परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। तपाईँ र म एकान्तमा हुँदाखेरि, एक्लोपनमा हुँदाखेरि, दुःखमा हुँदा, कष्टमा हुँदा संसारमा आफ्नैहरूले हामीलाई छोड्छन्, तर उहाँ यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने बाचा बाँध्नुहुन्छ। यदि हामी उहाँसँग सम्बन्ध बिताउन चाहन्छौँ भने, यदि हामी उहाँलाई चिन्न चाहन्छौँ भने, अनि साँच्चै नै तपाईँ र मेरो बिचमा उहाँको सुसन्देश हामीले।